अब हाम्रो रिसाइटेसन प्रतियोगिताको अन्तिम प्रतियोगी अनिश दर्नाल भाइलाई म मञ्चमा निम्त्याइरहेको छु। स्वीकार्नुहोस् भाइ अनिश दर्नाललाई।
उपस्थित हुनुभएका हाम्रो निर्णायक मण्डली अनि उपस्थित हुनुभएका महानुभावलाई म अनिश दर्नाल नमस्कार टक्राउन चाहन्छु। अनि आज हजुरहरू समक्ष म एउटा कविता वाचन गर्न लागिरहेछु र त्यस कविताको शीर्षक छ आधुनिक भानुभक्त। भाषा भाषा भाषा, भाषाको के कुरा गर्छौ? चाहिन्छ भाषा हामीलाई, हाम्रो चिनारीको लागि, नेपालीको हितको लागि। तर थाहा छ, म भानुभक्त चौरस्तामा, म भानुभक्त चौरस्तामा गुम्सिएको दार्जिलिङमा बङ्गला, अङ्ग्रेजी, हिन्दी, नेपाली सुन्छु, बङ्गला, अङ्ग्रेजी, हिन्दी, नेपाली सुन्छु, साथै कुहिएको मासु फोहोर मैला पनि सुन्छु। मेरा खुट्टाहरूमा लेउ लागेका छन्, मेरा खुट्टाहरूमा लेउ लागेका छन्। मैले पक्रेको किताब तेजाबको वर्षाले छताछुल्ल पार्न लागेका छ। न्यानो सफा दार्जिलिङ प्रदूषणले गुम्सिएको छ। यसैले प्रिय हो, म भानुभक्त, म भानुभक्त जाति कवि होइन, म जाति कवि होइन, फोहोर मैला हटाउने क्रान्तिकारी कवि बन्न चाहन्छु, फोहोर मैला हटाउने क्रान्तिकारी कवि बन्न चाहन्छु। भाषा त बोल्ने माध्यम हो, तर भोलिको दिन पृथ्वी नै नरहे के भाषा, के संस्कृति? यसैले प्रिय हो, बन युगलाई चलाउने कर्णधार, बन विद्याको प्रकाशले समाजलाई दर्शन दिने समाजसेवक, बन नानीहरूलाई बाटो देखाउने गुरुजन, वन जङ्गलको सुरक्षा गर, सबै प्राणीहरूलाई प्रेम गर, अरूलाई पनि बचाऊ, आफू पनि बाँच, आफ्नो निम्ति अरूलाई हानि नपुर्याऊ। त्यसैले पृथ्वी रहे जाति पनि रहन्छ, भाषा पनि रहन्छ, जाति पनि रहन्छ, भाषा पनि रहन्छ। धन्यवाद।
धेरै धन्यवाद भाइ अनिश दर्नाललाई।